नमस्कार, कार्यक्रममा तपाईलाई स्वागत छ। म राजेन्द्र बानिया। अहिले समाज जसरी अगाडि बढेको छ, राजनीतिको प्रभाव समाजमा पनि परेको छ अनि राजनीति बिग्रेको भनेर आरोप लगाइँदै गर्दा समाजका विभिन्न अवयवहरूमा पनि त्यसको प्रभाव बिग्रेकै पर्दा राजनीतिकै कारण त हो नि भनेर जवाफ दिने प्रचलन पनि छ। के हिमाल, के मधेस, के पहाड, हरेक ठाउँको सभ्यता, संस्कृति, परम्परा, रीतिरिवाजबाट धनी हामी आज खास गरी तराईका जिल्ला र मधेसमा त्यहाँ साहित्यको अवस्था कस्तो छ, संस्कृतिको अवस्था कस्तो छ, समाज कसरी बसिरहेको छ, आजको कार्यक्रममा हामी बेसी यो विषयमा कुराकानी गर्छौँ। समाजलाई कलमका माध्यमबाट, आवाजका माध्यमबाट, कलाका माध्यमबाट साहित्यमा उतार्ने एकजना साधक धीरेन्द्र प्रेमर्षि आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजेन्द्रजी।
आजको दिनमा धीरेन्द्र प्रेमर्षिको जीवन र दिनचर्या के हो?
अलिकति धेरै सक्रिय छैन, तपाईँले भूमिकामा भन्नुभयो। कता कता धीरेन्द्र प्रेमर्षिको पनि दिनचर्यामा, मनस्थितिमा त्यसको असर चाहिँ पर्दो रहेछ। खास गरी
समाज देखेर अल्छी लागेको, शरीरमा बुढ्यौली थपिएको कि अलि धेरै नै काम गरिएछ, अब अवकाश पाउनुपर्छ होला जस्तो लागेको?
होइन, एउटा उमेरको प्रभाव त हुन सक्ला, यसलाई चाहिँ म इन्कार गर्दिनँ।
आधा शताब्दी
आधा शताब्दी पुरा भइसक्यो। अर्को चाहिँ नि समाज देखेर त ऊ भइसकेको छैन भन्नु, त्यो देखेर बैराग लाग्ने कुरा आउँदैन। तर एउटा के हुँदो रहेछ भने एउटा व्यक्तिले एउटा अभियानलाई जिन्दगीमा एकचोटि गरे भनेपछि फेरि मान्छेको सन्दर्भमा यो कमिलाको जुन चरित्र हुन्छ त्यो लागू हुन्छ कि हुन्न त्यो चाहिँ थाहा भएन क्या। पुगिसकेपछि यदि त्यो कमिला फेरि तल झर्यो भने त्यसपछि फेरि अगाडि बढ्ने जाँगर कमिलामा होला, मान्छेमा पनि होला। मलाई चाहिँ अलिकति घटे घटे जस्तो लाग्छ यो वास्तवमा पुरा।
भनेको तपाईँलाई कमिलाको बडो उदाहरण लिनुभयो नि, हामी अलि बढी मेहनती र नथाक्ने कमिला अर्थात् स्वकर्ममा विश्वास गर्ने माउरी जसरी भन्छौँ र मानिसको जीवनमा पनि त्यसलाई हामी कता कता जोड्न खोज्छौँ नि सापेक्षतामा।
हजुर हजुर।
तपाईँलाई मान्छे चाहिँ त्यस्तो हुँदो रहेछ, सफलता या असफलताबाट पछाडि हट्ने हुँदो रहेछ?
हेर्नुहोस्, मान्छेमा पनि सबैमा एउटै कुरा लागू हुन्न होला, तर मलाई एउटा खास घटना छ, त्यो पनि समाजमै नजाउँ। जुन 62-63 को आन्दोलन थियो, त्यो जुन अपेक्षाका साथ त्यसको गर्भावस्थामै हामी चाहिँ सक्रिय थियौँ नागरिक समाजको रूपमा, कलाकर्मी, हजुर हजुर, त्यो हेर्दा हामीले त अब चाहिँ नि सायद त्यही कुरा फेरि गर्नु पर्दैन होला है भन्ने सोचेका थियौँ होइन।
कलाकर्मी, नागरिक समाज, सञ्चारकर्मी सबै
विभिन्न खाल्डा खुल्डीहरू पुर्दै, अँध्याराहरू चिर्दै एक थरी उज्यालो ल्यायौँ। अब त यसलाई लिएर अगाडि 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 मात्रै बढ्ने होला भनेको, त्यसपछि झन् कता कता छरियौँ हामी, के के भयौँ, कता कता बिखरियौँ।
त्यो लुम्बिनीको अखण्ड दीप जस्तो बलिरहने भएन त्यो उपलब्धि, कहिलेकाहीँ हावाले, कहिलेकाहीँ हुरीले, कहिलेकाहीँ धुलोले बिझाउने जस्तो भयो।
एक त्यो, र अर्को के हुँदो रहेछ भने अब फेरि गाएकै गीत कति गाउने भाइ, यो गीत त मैले 30 वर्षदेखि गाएको छु,
हाम्रो लागि त यो स्वस्थानीको हरेक अध्याय जस्तो भयो। कुमारजी आज्ञा गर्नुहुन्छ, त्यसबाट बाहिर आउनै नसक्ने।
हो, त्यो नसक्ने जस्तो भयो।
तपाईँको भनाइ 62-63मा एउटा अपेक्षाका साथ, खास गरी तपाईँले र मैले प्रत्यक्ष रूपमा सहभागिता जनाएको त्यो घटना होइन, त्यति बेला राजनीतिक दलहरूप्रति मान्छेको उपेक्षा थियो, अविश्वास थियो, नागरिक समाज, कलाकर्मी, सञ्चारकर्मी त्यही भएर उठिदिन परेको थियो।
हजुर हजुर, एकदम बिल्कुल उठ्नु परेको थियो र नागरिक समाज कलाकर्मीले रेस्क्यु गरेर चाहिँ नि देशको राजनीति राजनीतिक दलहरूको हातमा फेरि दियो, चलाउने त्यस्तो भयो।
तपाईँलाई त्यो 10 वर्ष चाहिँ, 11 वर्ष चाहिँ किन निराशाजनक र थकित थकित लाग्यो?
हेर्नुहोस्, अब जुन एउटा सामूहिकताले देश अघि बढाउने, समाज अघि बढाउने भन्ने एउटा सामूहिक चिन्तनका साथ हामी त्यहाँ पुगेका थियौँ, त्यसपछि तत्कालै सबै छिन्न भिन्न भयो। हामीले फेरि त्यो लोकतान्त्रिक आन्दोलन मात्रै त हेरेनौँ नि, त्यो मात्रै हेरेनौँ, हामीले दुईटा ठुल्ठुला आन्दोलनको साक्षी मात्रै नभएर सक्रिय सिपाही हामी रह्यौँ। 46 सालको आन्दोलन रह्यो, र त्यहाँबाट के नगर्दा के हुन्छ भन्ने देखिसक्दा पनि राजनीतिक पार्टीहरूले फेरि उही पुरानै खेल जुन खेल्न थाले, त्यसले चाहिँ अलिकति बढी निराशा भएको
भनेको तपाईँको अपेक्षा धेरै भयो, राजनीतिक दल र तिनका नेताको प्रवृत्ति र बानी सुध्रेला जस्तो लागेको थियो।
हो।
यो त 12 वर्ष ढुङ्ग्रोमा हालेको कुकुरको पुच्छर ढुङ्ग्रै पो भाङ्गो हो।
ढुङ्गै भाङ्गो भयो, एकदम सही भन्नुभयो। अब मलाई चाहिँ के लागेको थियो भने अब पहिलाको कुराहरू त मान्छेले जीवनमा कुनै चिज एकचोटि भोगिसकेपछि त्यसलाई चाहिँ याद राख्छ होला जस्तो लागेको थियो।
तर तपाईँको त्यहाँनिर मैले तपाईँलाई रोकेर सोध्न खोजेको चाहिँ तपाईँले यिनलाई 46 सालमा पनि हेर्नु भएको थियो, 48मा पनि हेर्नुभयो, 51को मध्यावधिमा पनि हेरेकै हो, 54को स्थानीयमा पनि हेरेकै हो, 56को आवधिक चुनावमा पनि हेरेकै हो, होइन?
हो।
हामी पत्याउने पो मूर्ख भयौँ कि?
पत्याउने अलिअलि मूर्खता त गर्दै गएका थियौँ, तर हुँदा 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 पुरा नङ्गा अवस्थामा तिनीहरू त 62-63को अवस्थामा आए नि त। अब चाहिँ नि यिनीहरूको पनि चेत खुल्यो होला है, होइन? जनता कसरी जाग्छन्, जनताको जागृतिको चुरो कुरो के हो, त्यसलाई चाहिँ नि बङ्ग्याइदिँदा के हुन सक्छ, होइन? एउटा राष्ट्रिय भनिने पार्टी चाहिँ नि रत्न पार्कमा गएर उभिँदा 15 जनाले कृपापूर्वक त्यहाँ पुगिदिनु पर्ने अवस्था आउँथ्यो। अब त चेत्या होलान् भनेको के चेत्यो, उही ढुङ्ग्रो भाङ्गेको तपाईँले कुरा भन्नुभयो।
तर तपाईँले त त्यस पछाडि जुन जन्मभूमि तपाईँले वरण गर्नुभयो, जुन ठाउँबाट आज धीरेन्द्र प्रेमर्षि बन्नुभयो, त्यो ठाउँले त यति आन्दोलन मात्रै देखेन।
हजुर, हो,
यो 10 वर्षमा अर्को 3वटा ठुला आन्दोलन देख्यो। तपाईँको जन्मभूमि त त्यसको केन्द्रबिन्दु बन्यो, होइन?
एकदम एकदम हो, पक्कै पनि। हजुर,
त्यसले चाहिँ तपाईँको अपेक्षालाई मलजल गर्यो कि 62-63को आन्दोलन जस्तै अझ थप निराशातर्फ लाग्यो?
होइन, मलाई समग्रमा के थियो भने अब राष्ट्रको आँखा खोल्ने काम सृजनकर्मीहरू समेत सबले गरिदिइसकेका छन्। अब त्यसपछि जे जति आन्दोलनहरू भए र त्यसको आवश्यकता भयो, आन्दोलन एउटा पनि नाजायज भएनन्, एकदम अपरिहार्य प्रकृतिका आन्दोलन भयो। त्यसले प्रत्येक होइन, अब आन्दोलनकारीलाई मात्रै होइन, किन त्यो आन्दोलन गर्नु पर्यो होला, यो एउटा प्रश्न मलाई चाहिँ यसले बढी पिरोल्यो, बढी बिथोल्यो भने।
आन्दोलनकारीलाई त्यस्तो लाग्छ। तपाईँको निष्कर्ष चाहिँ 3 श्रृङ्खलाको मधेस आन्दोलन र सबभन्दा अशान्त बनेको लाहान, होइन, यी सबै आवश्यकीय थिए।
हजुर,
त्यही कारण आज जनताले सङ्घीयता, संविधान सभा, संविधान र त्यस अन्तर्गतको प्रदेश र आजको स्थानीय तह पाएका हुन्।
पक्कै पनि सङ्घीयताको सूत्रपात गर्ने ठाउँ त मेरो ठाउँ लाहानै हो। आज म लाहान नगरपालिकावासी भएको छु।
त्यहाँको मतदाता।
पहिलाको सन्दर्भमा म चाहिँ छेउकै गोविन्दपुर बस्तीपुरको थिएँ, अहिले ठाउँको ठाउँ त्यो लाहानमा परेछ। त्यो हिसाबले पनि जस ठाउँ त्यही नै हो। र त्यहाँ जुन रमेश महतो लगायतका युवाहरूले आफ्नो शहादत दिए, त्यसको परिणामस्वरूप अहिले देशले सङ्घीयता पाएको छ।
तथापि सङ्घीयताको मुद्दा चाहिँ फेरि गजेन्द्र नारायण सिंह जो सप्तरीको बासिन्दा हुनुहुन्थ्यो, राष्ट्रिय राजनीतिमा स्थापित नाम हो, उहाँले 48मै सद्भावना पार्टीको प्रस्तावनामा लेखिदिनु नै भएको थियो।
हो, बिल्कुल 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 बिल्कुल। सङ्घीयता त्यसको अलिकति बीजारोपण त्योभन्दा अगाडि पनि भएको थियो। गजेन्द्र नारायण सिंहले बढी मलजल गर्नुभयो, माओवादीले पनि त्यसलाई उचाल्यो, तर यसरी उचाल्यो, मैथिलीमा एउटा भनाइ छ उखान, गाछमा चढाएको छ मार्ने भने रुखमा चढाइदिने अनि रुख चाहिँ ड्याङ्ग फेडमा काटिदिने।
माओवादीले त उचाली नै दियो, फेदा काटिदिने।
त माओवादीको गतिविधि कता कता त्यस्तो पनि देखियो। त्यो समयमा उपेन्द्र यादवले लिड गर्नुभयो र जनताले, मधेसी जनता पहिलोचोटि त्यसरी जागे।
54को बेलामा उहाँले एउटा गैर सरकारी संस्थाको रूपमा स्थापना गरेको मधेसी जनअधिकार फोरम, होइन, अन्तत राजनीतिक दल र मधेस आन्दोलनको सूत्रपात गर्ने र आज एउटा राजनीतिक पार्टी, राष्ट्रिय राजनीतिक पार्टी।
हजुर, पक्का।
यो बीचमा चाहिँ समाज चाहिँ के भयो? त्यो मधेस आन्दोलनले समाजलाई बढी जोड्यो कि कमजोर बनायो? साहित्यिक आँखाले भन्दा पनि नागरिक आँखाले।
हेर्नुहोस्, आन्दोलन जहाँ जहाँ भयो, जहिले जहिले भयो, आन्दोलन भएपछि अलिकति सचेत मान्छेले चाहिँ नै जसका विरुद्ध आन्दोलन भइरहेछ तिनले आफ्नो भित्र चाहिँ नि हेर्नुपर्ने आवश्यकताको बोध गरायो। र यस अर्थमा म चाहिँ के भन्छु भने आन्दोलनले जहिले पनि तीनवटै आन्दोलनले सकारात्मक उपलब्धि नै दियो र अन्ततः एउटा निष्कर्षमा मेलमिलापमै देशको अहिले जुन वातावरण देखिएको छ ठिकै ठिकै गइरहेछ जस्तो लागेको छ नि त।
तर अलि बढी मधेसी र पहाडे भन्ने, खस ब्राह्मण या जनजाति भन्ने, त्यहाँको आदिवासी र बसाइ सरेर आएका भन्ने, तिनीहरूको लक्ष्मण रेखा चाहिँ त्यति बेलातिरैबाट कोर्यौँ हामीले।
हेर्नुहोस्, अब यसका सन्दर्भमा के छ भने खास गरी नेपालमा शाहवंशको उदयसँगै एउटा एक थरी संस्कृतिलाई चाहिँ नै माथि लाँदै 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 लाने काम गरियो। त्यस इतरका हरेक वर्ग क्षेत्र समुदायलाई तिमीहरू के हो भन्ने बिर्साउनका लागि राज्यले लगानी गर्यो र जसलाई म आफू के हुँ भन्ने नै थाहा छैन, बिर्सिसकेको छ, त्यसले त चेतना जागृत हुन साथ अगाडि जे देख्छ शक्तिमा सामर्थ्यमा यही हो, मलाई अहिलेसम्म मौका यो हो र मलाई अहिलेसम्म थिचेर राख्ने यही हो भन्छ, पहिला पहिला उनले त्यसलाई भत्काउँछ।
मौका यति बेला पाएको छु मैले, अगाडि जे पर्छ पर्छ,
त यो किसिमको एउटा वातावरण उताबाट पनि देखियो। तर म बडो मधेसी पहाडीको सवालमा त के भन्छु भने त्यतिखेर खास गरी पछिल्लो यो पोहोर परारको आन्दोलनमा त मधेस त अद्भुत संयम देखियो क्या मधेसमा।
खास गरी दोस्रो र तेस्रोमा।
हजुर,
तर एउटा हामीहरूको गाउँघरतिर
राज्य पक्षबाट चाहिँ नै मधेसको संयमलाई भङ्ग गर्ने प्रयास गरिएको थियो, तर पनि संयम थियो त्यहाँ।
हाम्रोतिर एउटा उखान छ, बँधुवा भैँसीलाई छोड्यो भने ऊ दौडिन जान्दछ, फर्किन जान्दैन। कतिपय बेलामा दौडेर ऊ अगाडि जान्छ, भिर आउँदा पनि फर्किन जान्दैन, भिरबाट हाम फाल्छ, अन्तत भैँसीको शहादत हुन्छ।
यो कतिपय सन्दर्भमा सही हो, तपाईँको उखान पनि ठिकै हो, होइन त्यही त।
उखान होइन, मैले भएको कुरा भने।
र त्यसलाई चाहिँ नै यसो यथार्थमा हेर्दा पनि हो कि हो कि जस्तो पनि लाग्छ। तर मधेसको आन्दोलन बिल्कुलै नेतृत्वविहीन थिएन जसरी चाहिँ भनिन्छ होइन, कतै न कतै नेतृत्वले अलिकति ट्र्याकमा लाने प्रयास गरे, एटलिस्ट त्यो भैँसी भिरबाट नझरोस् भन्नेसम्म सावधानी त राखेका थिए। अहिले अलिकति उथलपुथल जस्तो देखिएको छ, तर मलाई लाग्छ यो उथलपुथल हुनु भनेको सबैले फेरि एकचोटि अध्ययन, आफूलाई चिन्ने होइन, हाम्रा जोडिने तत्त्वहरू के के हुन् त्यसप्रति पुग्ने एउटा प्रयासको थालनी पनि हो।
समाज आज शान्त हालतमा र त्यही बन्धुत्व, त्यही भातृत्वको हालतमा बिहेमा जन्ती जाने, मर्दा मलामी जाने, पूजामा कार्यमा सहभागी हुने ठाउँमा पुगिसकेका छ।
समाज त छ, मलाई लाग्छ समाजमा चाहिँ त्यो कहीँ पनि एउटा मुद्दागत रूपमा यस्ता कुराहरू आउँछन् र देखिन्छ यो यस्तो हो भन्ने भन्नुहुन्छ भने अब एउटा म मधेसको मान्छे होइन, अहिले भर्खरै एउटा बिहेमै सहभागी भएर आएको छु, बस्तीपुरे पहाडीको बिहेमा सहभागी भएर आएको छु होइन, यो त सामान्य उदाहरण हो। र गाउँमै यदि गएर तपाईँले हेर्नुभयो भने पनि यसमा चाहिँ नै कतै पनि तिक्तता आएको छैन।
तर पछिल्लो राजनीतिक परिघटनाहरू र कतिपय राजनीतिक दलका क्रियाकलापहरू होइन, फेरि पनि त्यही समाजको संरचनालाई धमिलो पानी बनाएर माछा मार्ने उद्देश्य उनीहरूले देखाए भन्ने आरोप पनि लाग्छ।
त्यो त हुने नै भयो नि, त्यो त हुने नै भयो नि। यसमा के भने नियत चाहिँ नै धेरै सफा भइसकेको छैन। मैले धेरै पहिला लोकतन्त्र आउन साथ एउटा निराशा भएको थियो, त्यतिखेर भनेको थिएँ लोकतन्त्र पनि होइन, अझ प्रजातन्त्रकै बेलामा लेखेको थिएँ, प्रजातन्त्र आएरै के भयो, न उसकै हृदय उदार भयो न मैमा कुनै सुधार भयो, यो चाहिँ नि अहिलेसम्म यथावत छ होइन।
46 46।
एउटा लोकतान्त्रिक संस्थामा वा त्यसको जिम्मेवारी लिएका व्यक्तिहरूमा जुन किसिमको उदारता, सबैलाई समेटेर हिँड्ने एउटा ठुलो छाती हुनुपर्ने, त्यो भएन।
तर प्रजातन्त्र, लोकतन्त्र या गणतन्त्र त्यो जनतालाई अनुभूत हुने गरी अभ्यास गराइदिने त राजनीतिक दल र तिनका नेता कार्यकर्ता हो।
हो,
उनीहरू त्यसो गर्दैनन् होइन स्वस्थ रूपमा।
देखिन्न नि, तपाईँ पनि त आखिर भोक्ता नै हो नि त यो कालखण्डको, हेर्नुहुन्छ होला होइन। हुनसक्छ काठमाडौँमा मात्रै, काठमाडौँ पनि त अहिले नेपालै भइसकेको छ नि, पहिले नेपाल भनिन्थ्यो तर अहिले त वास्तवमा नेपाल भइसकेको छ नि त काठमाडौँ।
सबै भेगका, सबै वर्गका, सबै थाप थलोका मान्छे बस्छन्।
बस्छन्, त्यो हिसाबले भने देखिन्छ।
समाजको बानी व्यवहार, उत्तेजना चाहिँ कस्तो भएको छ?
हजुर, उत्तेजना बढेको छ स्वाभाविक रूपमा। उत्तेजना आफ्नो जुन आकाङ्क्षाहरू हुन्छन्, इच्छाहरू हुन्छन्, त्यसले उचित निकास पाएन, उचित सम्बोधन पाएन भने उत्तेजना बढ्छ र त्यो उत्तेजनालाई बुझ्नेले चाहिँ नै जागरुकताको रूपमा लिनुपर्छ र त्यसमा खोज्नुपर्ने हुन्छ।
तर मधेस बाहिरको पहाडको या टोपी लाउनेको उत्पीडन भन्दा मधेसभित्रकै विभिन्न जात जाति बीचको उत्पीडन, छुवाछुत, र उनीहरूले गर्ने उच निचको व्यवहारबाट बढी प्रताडित छ भन्छन्। तपाईँले त्यो कति अनुभूति गर्नुभएको छ?
हो, हाम्रो समाज एकदम खण्ड खण्डमा बाँडिया छ र पुरा जुन मत्स्य न्यायको सिद्धान्त थियो त्यो यत्रतत्र मधेसमा पनि व्यापक छ। ठुलो माछाले सानो माछालाई खाने। अब त्यो ठुलो माछा कुन कारणले ठुलो हो, त्यो जाति पनि हुन सक्छ, ठुलो औकात पनि हुन सक्छ त्यो।
त्यो भने ठुलो जाति होइन, औकात भने त म कहीँ पढ्दै थिएँ, यहाँनिर सान्दर्भिक जस्तो लाग्छ, हामी जसलाई वर्ग भन्छौँ नि, वर्ग भने चाहिँ जन्मजात होइन।
हजुर,
तपाईँ हिजो चाहिँ गरिब वर्गमा नहुने वर्गमा हुनुहुन्थ्यो, आज हुने खाने वर्गमा जान सक्नुभयो, सम्भ्रान्त वर्गमा परिणत हुन सक्नुभयो।
हो,
तर हामीले जो जातीय व्यवस्था बनाइदिएर यो चाहिँ उच्च जाति र यो निच जाति बनाइदियौँ नि, त्यो त जन्मजात उसले चाहिँ म शासक हुँ भन्ने अनुभूति गर्दो रहेछ।
त्यो हुन्छ होला पक्कै पनि हैन। त्यस्ता कुराहरू पनि छन् जसले जन्मजात त्यो सोचेछ त्यहाँबाट ऊ चाहिँ नि तल झर्न तयार भइरहेको छैन हैन।
म यसको गलत अर्थ नलागोस्, म यादव बाहुन हो या म झा बाहुन हो, अर्थात् यो डोम हो या मुसहर हो भन्ने त्यो प्रकारको भावना
हेर्नुहोस्, घट्न चाहिँ नि धेरै घटिसकेको छ, तर यो चाहिँ नि पुरा निमिट्यान्न भए चाहिँ नि छैन। यसमा अहिले पनि धेरै काम गर्नुपर्ने आवश्यकता छ। र एउटा त स्वाभाविक समयक्रमले पनि के देखाइरहेछ भने हिजो हाम्रो बाउ पुस्ताको समयमा त्यो धेरै नै बढी थियो। अहिले हाम्रो पुस्तामा हामी आफूलाई सचेत भन्छौँ, सचेत भन्दा भन्दै पनि एउटा यदि डोम जसलाई भन्छौँ कि जिउ नै छोइन्छ, उसलाई भेट्दा चाहिँ नि उसँग बसेर सेल्फी खिच्छौँ र फेसबुकमा पोस्ट गर्छौँ। त्यो भनेको पनि कतै न कतै ल है म कस्तो महानी डोमसँग फोटो खिचाइरहेको छु भन्ने एउटा त्यो दिमागमा छँदैछ।
भन्दाखेरिमा चाहिँ म छुवाछुत मान्दिनँ भनेको, तर त्यो फोटोले चाहिँ
तर दिमागमा कतै न कतै छ। तर भोलि मेरा छोराछोरी पुस्तामा गएपछि अहिले हामी जुन बाटोमा गइरहेछौँ, मलाई लाग्छ त्यो यो बाटो भोलिको पुस्तासम्म गइसक्दा उसले थाहा पाउँदैन डोम भनेको के हो, बाहुन भनेको के हो। हामी त्यो यात्रा पनि हामीले नै गरिरहेका छौँ।
त्यो समाजका मानिस जसलाई विभिन्न आन्दोलनका नाममा हामीले सचेतना भरिदिएका छौँ, परिवर्तनका नाममा उहाँहरूमा एउटा उत्साह र उत्तेजना पैदा भएको छ, उहाँहरू बढी कोसँग आक्रोशित? प्रशासन, राजधानी काठमाडौँ या शासकसँग या आफ्नै समाजभित्रका उपल्लो वर्ग जोसँग म शोषित र पीडित भएँ भन्ने छन्?
हेर्नुहोस्, यो जहिले पनि आक्रोश भनेको सबभन्दा नजिककोसँग हुन्छ। एउटा घरमा चार दाजुभाइ छन् भने छरछिमेकमा झगडा हुन्न, पहिले चार दाजुभाइमै झगडा हुन्छ हैन, अंश उसैको हुन्छ हैन।
किन अंश उसैको बाँडिने हो, साँध सिमाना उसैको हो।
र त्यसले गर्दा सबभन्दा सुरुवाती चेतनाले चाहिँ नै त्यो घरमा त्यस्तो कुरा आउँछ र मलाई लाग्छ त्यो छ पनि। तर त्यो हुँदा हुँदै पनि जुन स्तरमा देखाउने प्रयास गरिराखिएको छ, मलाई लाग्छ हाम्रो समाजमा वा हाम्रो देशमै त्यो स्तरको चाहिँ नै फुट वा रिस वा उत्तेजना छैन।
सभ्यता र संस्कृतिप्रति खास गरी तपाईँ जुन ठाउँबाट आउनुभयो मिथिला सभ्यता होइन, भाषाको हिसाबले हेर्दा मैथिली, भोजपुरी लगायतका भाषाहरू होइन, यतापट्टि रौतहटतिर आउँदाखेरि तपाईँहरू बजिगातिर जुन प्रकारका भाषाहरू त्यहाँ प्रयोग हुन्छन् र पछिल्लो दिनमा एउटा अलि बढी राजनीतिक प्रश्न हुन्छ होला, हिन्दीलाई माध्यम भाषा बनाउने हो कि अझ कामकाजकै भाषा बनाउने हो कि, त्यो त कसैको मातृभाषा होइन, तर बोल्दा सबैले त्यही भाषा बोल्ने, त्यहाँको यथार्थ के हो तपाईँले देखे?
हजुर हजुर हजुर। हेर्नुहोस्, मलाई लाग्छ तपाईँको प्रश्नमै उत्तर आइसकेको छ। मैले
मैले उत्तर दिन खोजे होइन, किनभने त्यो समाज तपाईँ धेरै जान्नुहुन्छ मभन्दा।
तर उत्तरयुक्त प्रश्न हो। एउटा कुरा यो आइरहेछ, हिन्दीलाई सम्पर्क भाषा होइन भाषै बनाइदिए त टन्टै साफ नि, के को लफडा मैथिलीको भोजपुरीको होइन।
तर तपाईँले त्यसो भन्नुभयो भने धीरेन्द्र प्रेमसित लैनचौरबाट पो गाडी चढेर आएको रहेछ भन्छन्।
र त्यस्तो कुनै न कुनै सन्दर्भमा भोगाई मेरै पनि छ हैन। र यो वास्तवमा भन्नुहुन्छ भने यो बजार र घर बीचको द्वन्द्व हो। भाषा मात्र अभिव्यक्तिको कुरा होइन, त्यो एउटा साम्राज्यवादीहरूको ठुलो हतियार पनि हो बजारको।
भाषाको नाममा, जातको नाममा होइन, धर्मको नाममा कति ठुला युद्धहरू गराइएको छ।
हजुर हो र हजुर हजुर यो ठुलो हतियार पनि हो। र भाषै भन्नुहुन्छ भने भाषा एउटा प्रमुख बजार पनि हो। आज म स्वयं पनि सञ्चारकर्मी, मैले स्वेच्छाले मैथिली भाषा रोजेँ, म एउटा कुनोमा थन्केर बसेको छु हैन।
मैले पनि होइन बजारको भाषा रोज्नुपर्छ भनेर नेपाली मात्रै मैले समातिदिएको भए राजेन्द्र बानिया नभए पनि पाउने राजेन्द्र बानिया भएर त देशको मिडियामा म पनि छाइरहेको हुन्थेँ नि त।
शुद्ध शुद्ध भन्नुहोस् न सर, आज हट सिटमा तपाईँ हो, म त सोध्ने ठाउँमा मात्रै हो।
होइन, म तर राजेन्द्र बानिया यो देशमा के हो भन्ने कुरा मैले जान्दछु, सबैले जान्दछन्। यो स्वेच्छाले छानिएको क्षेत्र त्यो हो, होइन?
ठिकै छ, मेरो प्रशंसा भन्दा पनि
र आज के छ, नेपाली भाषा नै यो यदि बढ्दै गयो भने यसको अर्थ के हो? बजार नियन्त्रण नेपालीको हातमा आयो, नेपाली भाषाको हातमा। हाम्रो जुन भाषा छ मैथिली, भोजपुरी, त्यसमा जुन आधारभूत भोलि मिथिला चित्रकला बेच्न पनि बनाउन पनि हामीले नेपाली, हिन्दी आदि इत्यादिको सहारा लिनुपर्छ। अनि यसलाई कतिपय सन्दर्भमा जातसँग पनि जोडिराखिएको छ, रैथाने भाषाहरूलाई फलानु जात, ढिस्कानु जात। तर वस्तुत यो चाहिने समाजको सबैभन्दा पिँधमा रहेको, विकासका हरेक अवसरहरूबाट वञ्चित रहेको, हेपिएको त्यस्ता वर्गलाई मात्रै स्थानीय भाषा, मातृभाषाले चाहिँ नै वास्तवमा आधार दिने हो।
तपाईँले मातृभाषाको कुरा गर्दा हिन्दी त कसैको मातृभाषा होइन,
अस्ति मात्रै एउटा कार्यक्रममा हामी सहभागी थियौँ र बडो खुसी लाग्यो। त्यसमा चाहिँ अहिले त्रिभुवन विश्वविद्यालय हिन्दी विभागका विभागाध्यक्ष हुनुहुन्छ सञ्जिता वर्मा, डाक्टर सञ्जिता वर्मा। उहाँले पनि स्वीकार्नुभयो, हतपति स्वीकार्दैनन् कसैले, उहाँले यो स्वीकार्नुभयो नेपालमा अरू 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 तर्क दिनुभयो, तर यो चाहिँ भन्नुभयो नेपालमा हिन्दी कसैको मातृभाषा होइन, तर होइन ठिक छ होइन।
आफ्नो कुरा पुष्टि गर्न कुतर्क पनि दिने।
हिन्दीको सन्दर्भमा मेरो चाहिँ नै एउटा के छ भने हिन्दी धेरै समृद्ध भाषा, हिन्दीको प्रयोग बिना हामी आजको समयमा खास गरी तराई मधेसका मान्छे बाँच्न सक्दैनौँ भन्दा पनि हुन्छ।
तपाईँ मिथिला धर्म बोल्नुहुन्छ या बजिगा बोल्नुहुन्छ या भोजपुरी बोल्नुहुन्छ या म नेपाली बोल्छु, तर हाम्रो बिचमा त्यो मधेसको त्यो क्षेत्रमा संवाद गर्न पर्यो भने त आजको दिनमा माने पनि नमाने पनि साझा भाषा त हिन्दी नै हो।
तर हजुर एकदम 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 हो नै, तर हिन्दी यति समृद्ध छ कि त्यसलाई स्थापित गर्नका लागि अरू स्थानीय भाषाहरूलाई विस्थापित गर्नुपर्ने आवश्यकता छैन।
त्यही हिन्दीले भारतमा अङ्ग्रेजी भाषालाई पनि मानिदिएको छ, नेपाली भाषा पनि अनुसूचीमा छ, होइन?
हिन्दी आफसे आप स्थापित छ। हो हो हो,
मैले अन्तिममा तपाईँलाई सोध्न चाहेको धीरेन्द्रजी, अहिले अर्को पनि विवाद आएछ।
हजुर।
तपाईँसँग भेट भइसकेपछि, यो कुराकानी भइसकेपछि नसोधी म रहन सकिनँ, यो पोसाक तपाईँले त अहिले लाउनु भएको छैन, होइन? यो दौरा सुरुवाल टोपीप्रति चाहिँ के आज प्रदेश नम्बर 2 या मधेसका ती जिल्लाहरू अलि बढी आक्रोशित हो र?
मलाई लाग्दैन त्यो आक्रोशितै हो भनेर, तर दौरा सुरुवाल ढाका टोपीले विगतमा जे जस्ता कृत्यहरू गरेछ त्यसप्रति वञ्चितीकरणमा परेका सबै वर्गको एक थरी आक्रोश चाहिँ नै छ। अहिले भर्खरै बित्नु भएको छ।
दौरा सुरुवाल टोपी लाउनेले गरे होला, दौरा सुरुवाल टोपी आफै त के गर्छ र बिचरा?
बिल्कुल बिल्कुल बिल्कुल। र यो सन्दर्भमा भर्खरै दिवंगत हुनुभएका मनुप राजाकी, जसले मैथिलीमा पनि रचना गर्नुहुन्थ्यो, उहाँले लेख्नु भएको छ होइन, देश यहाँ के अरे लुटिएको छ राष्ट्रगीत गाउनेबाट, दौरा सुरुवाल ढाका टोपी मिलाएर लाउनेबाट। यो त उहिल्यैदेखि चलिआएको चिज हो।
एउटा व्यक्तिगत प्रश्न सोध्छु, कहिले लाउनु भएको छ दौरा सुरुवाल टोपी?
अनि निकै लाछु, निकै लाछु, अहिले पनि लाउँछु।
आफूलाई सजिलो अप्ठ्यारो के लाग्छ?
र म तपाईँलाई भनौँ, म जागिरको उपक्रममा सुरुवाती समयमा हुम्लामा थिएँ, अनि त्यहाँ गर्मी महिनामा खद्दरको दौरा सुरुवाल लाउँथेँ। त्यो सुत्न ओर्न स्लिपिङ ड्रेसको रूपमा गजब हुँदो रहेछ। र सजिलो अप्ठ्यारो भन्दा पनि म चाहिँ के भनौँ, दौरा सुरुवाल पोसाकको रूपमा मलाई मनपर्छ। तर
तर राष्ट्रिय पोसाक होइन।
राष्ट्रिय पोसाक भन्नुभयो भने त्यो राष्ट्रियताको दाम्लो हो, त्यो दाम्लो म लाउँदिनँ। पोसाक राख्नुहोस्, म सम्मान गर्छु।
तपाईँसँग पनि आजको कार्यक्रममा अब म थप कुरा गर्दिनँ, किनभने समय सकियो।
हस्, धन्यवाद, धन्यवाद राजनजी।
तपाईँलाई धेरै धेरै धन्यवाद। धीरेन्द्र प्रेमर्षीसँग आज मसिना कुरा गऱ्यौँ हामीले, समाजको कुरा गऱ्यौँ, जनताको मनको कुरा गऱ्यौँ, राजनीतिक दलको नियत र नियतिको कुरा गऱ्यौँ। आखिर मिलेर बस्नु छ, सबैको अधिकार स्थापित गर्नु छ, काठमाडौँ र लाहानको दूरी छोट्याउनु छ। सङ्घीयताले भनेको पनि त्यही हो, गाउँ गाउँमा सिंहदरबार पुर्याउँछौँ भन्ने, तर सिंहदरबारको पर्खालको आकार नघटाउने, त्यसैबाट बिग्रेको छ। आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।